मलाई चाहिँ मम्मीले भन्नुभयो रियाक्सन गाइज 10 गाइज हामी
मासु छ।
गाइज हेर्नु हामी सानी ताली गाइज यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। Hey guys, welcome to my new vlog. आजको ब्लग चाहिँ गाइज हिँड्दै हिँड्दै भइरहेछ। आजको ब्लगको स्टार्टिङ चाहिँ हिँड्दै हिँड्दै भइरहेछ र आजको ब्लग गाइज एक्साइटिङ पनि छ, डर लाग्दो पनि छ गाइज। मलाई डर पनि लागिरहेछ। मैले चाहिँ 10 वर्षभन्दा बेसी भइसक्यो मासु नखाएको। सानैमा मासु खान्थेँ, त्यहाँदेखि मासु खाएको छैन गाइज। अनि आज चाहिँ धेरै नै मेरो मतलब विक भइरहेको थियो बडीहरू। अनि मम्मीहरूले पनि गाली गरेर मासु खानुपर्छ, मासु खानुपर्छ, दुधे वैष्णव होइन त, दुधे वैष्णवले त मासु पछि गएर आफ्नो बडीको लागि खान्छ भने तैँले खान हुन्छ भनेर धेरै धेरै नै फोर्स गर्नुभयो गाइस। अनि त्यही कारण अहिले चाहिँ म मासु लिन गइरहेको छु। भोलि चाहिँ मदर्स डे हो, अनि त्यही कारण आज चाहिँ म मासु लिन गइरहेको छु गाइस। अब let's see म खान्छु खाँदिनँ गाइज, let's see होइन, म खाँदै गर्छु गाइज। ब्लग चाहिँ सानो नै होला किनभने म मासु खाएको मात्रै रियाक्सन देखाउने हो। रियाक्सन गाइज, 10 वर्षपछि मैले मासु खाएँ भने कस्तो रियाक्सन हुन्छ भनेर त्यो देखाउँछु। र गाइज मैले चाहिँ यहाँ मेहेन्दी लगाएको छु हिजो बेलुका, कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज। गाइज अब चाहिँ म मासु लिन जाँदैछु, म त्यो पनि देखाउँछु गाइज तपाईँहरूलाई। म मासु लिन गएको अनि मेरो दिदीले मासु पकाउनुहुन्छ, त्यो पनि सबै कुरा देखाउँछु गाइज। म तपाईँकै अगाडि खान्छु, मेरो रियाक्सन कस्तो हुन्छ। नराम्रो भए पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, राम्रो भए पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु। यो हो क्या गाइज, आफ्नो हेल्थभन्दा ठुलो नि केही पनि हुँदैन। त्यो के हुन्छ नि, मासु खाए पनि नखाए पनि मतलब त्यो मासुले आफ्नो बडीमा एनर्जी दिन्छ, के भन्छ भिटामिन सी या डी के दिन्छ, त्यो दियो भने गाइज खानुपर्छ आफ्नो। मेरो मम्मीले भनेको अनुसार चाहिँ मान्छेको नि ज्यान भयो भने, मान्छेको बडी भयो भने सबै हुन्छ अरे, बडी भएन भने कोही पनि हुँदैन अरे क्या गाइज। यो जमाना यस्तो छ भने बडी भयो भने कोही पनि हुँदैन, बडी भएन भने आफूले बडीले साथ छोडिदियो भने। त्यही कारण गाइज आफ्नो बडीको लागि। गाइज म फेरि यस्तो मान्छे हो नि, न दुध खान्छु न दही खान्छु न मिठाईहरू खान्छु न सागसब्जी खान्छु गाइज, म केही नै खाँदिनँ क्या। अनि त्यही कारण केही खाएन भने एकतिरबाट त कतैतिरबाट पनि प्रोटिनहरू आएन भने त गाइज विक त भइहाल्छ। अनि फेरि मेरो पेटहरू दुख्ने, म खालि बाहिरको कुरा खान्छु क्या गाइज, अनि पेटहरू दुख्ने, विक हुने, रिङ्गाटा लाग्ने त्यस्तो समस्याहरू आउन थाल्यो क्या। अनि डक्टर नजिक गएको, डक्टरले भन्नुभयो केही त खानुपर्छ, अन्डा खाऊ या कि। अन्डा मलाई धेरै नै गनाउँछ, मासु चाहिँ मलाई गनाउँदैन गाइज, तर खाना चाहिँ मलाई लाग्दैन। त्यही कारण let's see आज मासु खाएर हेरौँ। र गाइज अब चाहिँ म मासु पसल पुगेपछि तपाईँहरूलाई देखाउँछु, धेरै बोर पनि गर्न चाहदिनँ म। गाइज कतिजना लाग्ला मासु त हो नि, मासु त सबैको फेभरेट हुन्छ, तर गाइज मेरो चाहिँ खै त्यस्तो गनाउँदैन पनि है, तर खान पनि मन लाग्दैन। तर के गर्नु गाइज, आफ्नो हेल्थको लागि जे पनि गर्नुपर्छ। त्यही कारण अहिले चाहिँ म आधी बाटो गइसकेँ गाइज। अब आधी बाटो पुगेपछि अब मासु पसल आएपछि म तपाईँहरूलाई देखाउँछु म कसरी मासु किन्छु। र म मासु मेरो दिदीले पकाइदिनुहुन्छ अरे, दिदी पनि आउनुभएको छ, सानी पनि आएको छ, सानीसँग पनि भेटाउँछु गाइज। मेरो मेहेन्दी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज। गाइज हामी चाहिँ मासु पसल आइसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ मासु पसल
छ 2 किलो छाती र फिल्लाको दिनु है।
गाइज मैले चाहिँ मासु किनिसकेँ, अब चाहिँ म किन्न जाँदैछु दुध, किनभने मम्मीले चाहिँ मलाई मासु र दुध लिएर आइज भन्नुभएको थियो। मासु चाहिँ किनिसकेँ गाइज, अब चाहिँ दुध लिन जाँदैछु म।
2 लिटर दुध दिन्न।
आधा लिटर।
2 लिटर दुध।
यहाँ चाहिँ हाम्रो सानी चाहिँ, सानी माया, ए मेरो माया। गाइज हेर्नु हामी सानी ताली बजाऊ गर्दै त ताली बजाऊ, यहाँ ताली बजाऊ भने आऊ, ताली बजाऊ ताली बजाऊ, गिटार चुलेर ताली बजाऊ, आबा गजौ आबा गजौ त्यहाँ गयो आबा गजौ आबा गजौ, आइ गर्देऊ। गाइज यहाँ चाहिँ मेरो गुचुलु पुचुलु चाहिँ चुलुपुचुलु गाइज, म चाहिँ घर आइसकेँ र दिदीले चाहिँ मासु पकाउँदै हुनुहुन्छ अनि म चाहिँ यो पुकुलुलाई हेर्दैछु, पुकुलुलाई। अब पकाउँछु। गाइज अहिले चाहिँ म मासु पकाएको देखाउँछु तपाईँहरूलाई, त अहिलेसम्म वेट गर्नु होला गाइज र लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। भनिदेऊ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, भन भन भन, यता हेर न, भनिदेऊ, गरिदेऊ गरिदेऊ। हजुर हजुर, ल ल ल। गाइज यसलाई चाहिँ निन्द्रा लागिरहेको छ, यो चाहिँ सुत्छ, म यसलाई सुताउँछु, त्यसपछि तपाईँहरूलाई देखाउँछु।
गाइज यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ, हेर्नुहोला। गाइज अहिले चाहिँ हाम्रो पुरै मासु पाकेको छैन, आधी चाहिँ मासु पाकिसकेछ, अब आधी पाक्न बाँकी छ गाइज। गाइज मलाई चाहिँ अहिलेसम्म सुगन्ध त आएको छैन, स्मेल आएको छैन, तर अब एकछिनपछि गाइज जब पाक्छ त्यसपछि तपाईँहरूलाई म देखाउँछु गाइज। यहाँ चाहिँ मेरो मासु पाक्दैछ। गाइज मासु चाहिँ पाकिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी एकछिनमा मासु खाने गाइज, मेरो रियाक्सन हेर्नको लागि वेट गर्नु होला। गाइज यहाँ चाहिँ मेरो मासु छ, अब म मासु भात खान्छु गाइज। मेरो रियाक्सन अहिलेसम्म मैले टेस्ट गरेको छुइनँ गाइज, तर अब म मासु भात खान्छु, तपाईँहरूलाई देखाउँछु गाइज मेरो रियाक्सन। गाइज म चाहिँ यहाँ मासु खाँदैछु।
16 Pro Max।
Guys मासु, गाइज मासु।
घरको मान्छे मैले मासु खाएँ।
गाइज ठिकै छ, त्यस्तो मिठो पनि भन्न मिल्दैन। गाइज मैले चाहिँ मासु खाएँ है, खाने बेला त मलाई धेरै नै राम्रो लाग्यो, तर गाइज अहिले चाहिँ मलाई यस्तो भमिट आउला जस्तो भइरहेको छ नि गाइज। खाने बेला त मलाई मिठो नै लाग्यो गाइज, तर अहिले चाहिँ खोइ के भइरहेछ के भइरहेछ गाइज। चक्लेट खाइसकेँ, सबै कुरा खाइसकेँ, ठिकै भइरहेको छैन गाइज। चिसो पनि खाएको, चक्लेट पनि खाएको, सबै कुरा खाइसकेँ गाइज, ठिक भइरहेको छैन। अब let's see guys, म अर्कोचोटि खान्छु खाँदिनँ मासु फिक्स छैन गाइज। यो हेरेर त मेरो फिक्स छैन, अब हेरौँ म फेरि मासु खान्छु या फेरि मासु बन्द गर्छु, त्यो चाहिँ 2-3 पछि तपाईँहरू थाहा पाइहाल्नुहुन्छ ब्लगहरूमा, म मासु खाएको हेरिहाल्नुहुन्छ नि खायो भने चाहिँ। आजको रियाक्सन ब्लग चाहिँ यहीँ एन्ड भयो गाइज। मासु चाहिँ मैले खाएँ खाना त, तर मलाई अहिले चाहिँ भमिट जस्तो भइरहेछ गाइज। भमिट चाहिँ भएको छैन तर भइरहेछ। अनि मैले यो पनि खाएको गाइज, तब पनि मेरो भइरहेको छैन, केही ठिक भइरहेको छैन। कस्तो अमिलो सबै कुरा खाइसक्यो, कस्तो टाइप अर्कै टाइपको लागिरहेछ क्या, भित्रैबाट के भएको जस्तै। त्यही कारण आजको ब्लग चाहिँ यहीँ एन्ड भयो गाइज। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र म भयो भने मासु खान्छु, नभए अब के गर्नु गाइज, भमिट भइदियो भने त कसरी खानु, त्यही कारण बाई बाई गाइज।